आएर हामीले यहाँ श्रमदान गऱ्यौँ र यो हप्ता पनि, यो शनिबार पनि हामीले चाहिँ बिहानको समयमा, बिहानको हाम्रो दैनिक कार्यको क्रियाकलाप सकेपछि
हजुर,
कस्तो खाले क्यामेरा हो त नि?
यो गोप्रो भन्ने हो युट्युबको लागि।
गोप्रो?
हजुर, यसको चाहिँ यही हो, साइजै यही हो, सानो, क्वालिटी राम्रो आउँछ, क्वालिटी राम्रो आउँछ। एउटा खालको चाहिँ यो चाहिँ नेपालीहरूको गौरव, एउटा शानको एउटा चाहिँ रङशाला बन्दैछ। यो किसिमले सहयोगहरू पुर्याउँदै आउनुभएको छ। यो अलिकति जानकारी दिनुहोस् न।
कस्तो भने अब यो धन्यवाद यसमा चाहिँ अब सबै क्षेत्रहरूबाट चाहिँ यसमा विभिन्न प्रकारका सहयोगहरू भइरहेको अवस्था छ र हामी राष्ट्रसेवक प्रहरी कर्मचारीहरूले पनि भौतिक रूपमा यहाँ उपस्थित भएर हामीले श्रमदान मार्फत प्रहरी कर्मचारीहरूबाट श्रमदान गरेर यो गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रंगशाला निर्माणमा चाहिँ हामीले सहयोग गरिरहेका छौँ। सहयोग भनेको हाम्रो जिल्ला प्रहरी कार्यालय चितवन र सो अन्तर्गत रहेका सबै प्रहरी कर्मचारीहरू र जुनियर प्रहरी अधिकृत शिक्षालय भरतपुर, जहाँ हामी तालिम केन्द्र छ, तालिम केन्द्रबाट पनि अघिल्लो शनिबार पनि लगभग 150 को सङ्ख्यामा सुरक्षाकर्मी आएर, प्रहरी सुरक्षाकर्मी आएर हामीले यहाँ श्रमदान गऱ्यौँ र यो हप्ता पनि, यो शनिबार पनि हामीले चाहिँ बिहानको समयमा, बिहानको हाम्रो दैनिक कार्यको क्रियाकलाप सकेपछि आएर यहाँ श्रमदान गरिएको अवस्था छ र यो चाहिँ नियमित नै हुन्छ।
यो मतलब अर्को हप्ता पनि यसरी शनिबार।
हामी प्रत्येक शनिबार र शनिबार यो गर्छौँ।
हजुर, यो बाहेक चाहिँ अरू कस्तो खालको सहयोग पुर्याउने चाहिँ तपाईँहरूले सोच लिनुभएको छ?
होइन, प्रहरी कर्मचारी त 24 आवर ड्युटीमा हुन्छ र ड्युटीबाट अलिकति बचेको समय यो परियोजना जुन राष्ट्रिय गौरवको परियोजना चाहिँ बन्दैछ, यसमा सबै क्षेत्रबाट सहयोगहरू भइरहेको छ। राष्ट्रसेवा कर्मचारीहरूले पनि सहयोग गरिरहनु भएको छ। हामी प्रहरी राष्ट्रसेवा प्रहरी कर्मचारीले पनि हामी श्रमदान मार्फत सहयोग गरिरहेका छौँ। हामीले विशेषतः शनिबारको बिहानको समयलाई हामीले चाहिँ चुज गरेका छौँ, किनभने हाम्रो 24 आवर ड्युटीमा खटिरहेको हुनुपर्छ र खटिरहन्छौँ र जिल्ला प्रहरी कार्यालय स्वभावैले पनि जिल्ला प्रहरी कार्यालय र सो मातहत काम गर्ने प्रहरी कर्मचारी बिजी व्यस्त भइरहेको हुन्छ र त्यो समय व्यस्तताको समयको बिचबाट पनि हामीले समय निकालेर यो राष्ट्रिय गौरवको परियोजनामा केही जनश्रमदान गर्नुपर्छ भन्ने चाहिँ हेतुले जिल्ला प्रहरी कार्यालयको कार्यालय प्रमुख एसपी साहबको निर्देशन अनुसार पनि हामीले चाहिँ प्रहरी हामी स्वयं पनि उपस्थित भएर यहाँ श्रमदान गरिरहेको अवस्था छ।
हजुर, तपाईँ स्वयं पनि खटिनु भएको छ र यसरी एउटा चाहिँ गौरवको यो चाहिँ निर्माण भइरहेको अवस्थामा तपाईँ आफै पनि यसरी खटिनु भएको छ र साथसाथै यो खटिराख्दाखेरि यसरी श्रमदान गरिराख्दाखेरि तपाईँलाई आफैलाई चाहिँ कस्तो महसुस भइरहेको छ अहिले?
होइन, अहिले म डिएसपी हो, म जिल्ला प्रहरी कार्यालयको अहिले डिएसपी हो। एसपी साहब पनि आउँदै हुनुहुन्छ अहिले यहाँ, यही श्रमदानमा एसपी साहब पनि आउँदै हुनुहुन्छ र हाम्रो जुनियर प्रहरी अधिकृत शिक्षालयबाट र जिल्ला प्रहरी कार्यालयबाट लगभग 150 सङ्ख्यामा अहिले आज पनि प्रहरी कर्मचारीहरूले चाहिँ श्रमदान गरिरहनु भएको छ। तपाईँले देख्नुहुन्छ यहाँ हामी काममा सहयोग गरिरहनु भएको छ। अहिले ढुङ्गा उठाउने काम चलिरहेछ। यसभन्दा अगाडि हामी त्यहाँ सोलिङको काम पनि गऱ्यौँ, केही सोलिङको कामहरू पनि अघिल्लो हप्ता गऱ्यौँ। यो चाहिँ हामीले निश्चित समय छुट्याएर चाहिँ राष्ट्रिय गौरवको परियोजनामा हाम्रो पनि श्रमदान होस्, हाम्रो तर्फबाट पनि यो यस्तो प्रकृतिको सहयोग होस् भनेर हामीले गरेका हौँ।
तपाईँ आफैलाई चाहिँ कस्तो महसुस भइरहेछ जस्तो यो?
होइन, यो त यस्तो राष्ट्रिय गौरवका परियोजनाहरूमा हामीले चाहिँ समय निकाल्न भ्याएर यसरी सहयोग गर्न पाउँदा हामीलाई खुसी नै लागिरहेको छ।
हजुर यहीँबाट निस्क्यो। यो पुरै ढुङ्गै ढुङ्गै छ नि भित्र त, यो साइडमा एकदम गएर। यहाँ त अलिकति पानी आउने बित्तिकै यहाँ पानी जम्छ। हेलो, हजुर हजुर, गुड मर्निङ। ल भन्नुहोस् त। हजुर, थाहा नभएर हो। ए प्रिन्सिपल सरलाई भन्नुपर्ने थियो। आनन्द सरलाई गर्नु त, आनन्द सरसँग छ।
फोटो खिच्नलाई आएन क्या, तल झर काम गरेको हेरे।
सबै कुरो थाहा छ कि मलाई। पास गरिदिउँ जाँदा जाँदैन।